नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि गोपाल किचनमा स्वागत छ। अनि हजुरहरूलाई पनि गोकर्ण औँसी, बाउ खुवाउने औँसी र तिजको पनि शुभकामना। त्यसको लागि म हजुरहरूलाई मिठाईको के के परिकार बनाएर देखाउँछु भनेर अस्ति भनेको थिएँ। आज म जेरी, हिन्दी, हाम्रो नेपाली भाषाबाट जेरी, हिन्दी भाषाबाट जिलेबी बनाएर देखाउने छु। अब जेरीलाई धेरै सामान चाहिँदैन। जेरीलाई चाहिने सामग्री चाहिँ यहाँ चाहिँ यो मैदा, यो चिनी, यो घिउ भयो, घिउ तेल जे भए पनि भयो हुन्छ। अनि यो बेकिङ पाउडर, यो चाहिँ हाइड्रो पाउडर भयो, अनि यो सुकुमेल, अनि यो चाहिँ फुड कलर। पहिला पहिला चाहिँ जेरी पकाउनुको लागि खमिर भनेर पुरानो पिठो हाम्रो जेरी पकाएर बचेको पिठोहरू जम्मा गरेर भोलि फेरि त्यही पिठोमा नयाँ पिठो मिसाएर पकाउने सिस्टम थियो पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यस्तो झन्झट छैन, अहिले एकदमै सजिलो छ। यो हाइड्रो हालिदिएपछि अहिलेको अहिले बन्छ। अब यो कसरी बन्छ म देखाउने छु हजुरहरूलाई। यो चाहिँ हाइड्रो भनेर आजभोलि नयाँ आएको केमिकल भयो। यसले चाहिँ पिठो गलाउने काम गर्छ। पिठोलाई चाहिँ लस्सा पिठो मुछेर यो अलि अब पिठो अनुसारको कति हाल्नुपर्ने हालेपछि 5-10 मिनटमै यो पिठोलाई चाहिँ एकदम लस्सा आउने बनाउँछ, गलाउँछ पिठोलाई। अनि यसले चाहिँ पिठो गलाउने काम गर्छ। यसले चाहिँ पिठोलाई, मैदालाई फुलाउने काम गर्ने भयो। अनि यो दुई थरी राख्नुपर्ने हुन्छ, हाइड्रो र बेकिङ। अनि त्यसमा थोरै अमिलो चिज झोल, कुनै पनि अमिलो, अब ज्यामिरको झोल र यो एसिडहरू, एसिड पाउडरहरू, अमिलो चिजहरू हुन्छ, एसिड भन्ने त्यो भयो। भेनिगरै राखे पनि हुन्छ। भेनिगर राखे चाहिँ अलिकति अर्को स्मेल आउँछ, कागतीले पनि अर्कै अलि कागतीको स्वाद अर्कै स्मेल आउँछ। त्यसो भएर अमिलो चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। हुनु चाहिँ यो दुई थरी मात्रै भए पनि पुग्छ पुग्नु चाहिँ। पहिला सुरुमा हामी यो मैदा, बर्खाको टाइम भएर मैदाहरू चाहिँ अलि चिल्सा पर्ने, चिराचिरा पर्ने, अलि ओसिने, अलि डल्लो पर्ने भएर यो मैदा चाहिँ चाल्नु पर्ने हुन्छ। यसरी यसरी एक दुई टुक्रा यस्तो हुन्छ। अब आफूलाई कति चाहिन्छ त्यही अनुसारको यो पिठो चाल्ने। अहिले हामी यति नै बनाऔँ। अब यो 1 किलोले हाम्रो पसलको साइजको जेरीहरू चाहिँ 60-70वटा बन्छ, 50देखि 60-70वटासम्म बन्छ। त्यो चाहिँ साइज हेरेर हुन्छ। जुल्पी भनेर हाम्रो नेपालीले त जुल्पी भन्छ, हामी हिन्दी भाषामा जलेबी भयो। त्यो जलेबीहरू बनाउनु चाहिँ सानो सानो हुन्छ, त्यो त अब थुप्रै हुन्छ, 100वटा जति नै, 100वटा पनि नाग्छ। अब हामी चाहिँ यहाँ जेरी पकाउँदैछौँ। जुल्पी पनि अलिअलि बनाएर देखाउने छु। जुल्पी कस्तो, जेरी कस्तो, ठुलो जेरी कस्तो, सबै म बनाएर देखाउँछु। बाटामा राखौँ। अब हाम्रो यो यति मैदा, यो 1 किलोभन्दा अलिकति बढी होला अन्दाजी, जोखेको त होइन, यहाँ अलि धेरै बनाइराखेको भयो। 1 किलो जति मैदालाई 2 चिम्टी जति भयो हुन्छ, यो धेरै हाल्नु पर्दैन। अहिले यो 2 चिम्टी जति राखिदिएँ मैले। अब यति पिठोलाई हामीले यो बेकिङ आधी चम्चा, हाइड्रो चाहिँ थोरै भए हुन्छ, 2 चिम्टी। मैले चाहिँ चाँडै गर्नुको लागि अलिकति हल्का मन तातो पानी राखेको। मन तातो पानी राख्ने बित्तिकै यसरी यो फिज आउँछ यसरी। अनि थोरै मन तातो पानी राखेर अनि चिसो पानी राखिदिने। यो चाहिँ चिसो पानी हो, भाँडामा चाहिँ तताउने पानी चाहिँ चिसै हो। अब हामीले यसरी पिठो मुछ्ने यसलाई। पहिला पहिला भएदेखि यसरी पिठोमा नै अब आफूलाई कलर मनपर्छ, रातो पहेँलो कलर मनपर्छ भने चाहिँ पिठोमै कलर राखिन्छ पहिला पहिला खमिरमा पकाउने हो भने। तर यसरी यो हाइड्रो हालेपछि चाहिँ पिठोमा कलर राख्नुहुन्न। हाइड्रो हाल्ने बित्तिकै कलर चाहिँ त्यतिकै डिस्कलर हुन्छ, कलर लाग्दैन, कलर चाहिँ चास्नीमा राख्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ खमिरमा पिठो मुछ्ने हो भने पिठोमै कलर राख्ने हो। आफूलाई कति कलर मनपर्छ, कलर राखे पनि भयो नराखे पनि भयो, आफूलाई सादा खाने भए कलर राख्नु परेन। होइन अलिकति राम्रो देखाउनु पर्छ भने पहेँलो केसरी रङ अथवा अरेन्ज कलर जे राखे पनि हुन्छ मनपर्ने।
अघि मैले खमिरको कुरा गरेँ। खमिर चाहिँ कस्तो हुन्छ भन्नु होला भने चाहिँ अब जस्तै यो जेरी, यो खमिर भयो, जेरीको खमिर यो भयो। यो चाहिँ अब पुरा नपकाइकन अब यो 3 भाग पकायो, एक भाग बाँकी राख्यो, अनि त्यसैमा थोरै पानी हालेर त्यतिकै राखिदिने। अनि भोलि त्यही पिठोमा चाहिँ नयाँ पिठो हालेर मलेर पकाउने। त्यो अब बाँकी बसेकोलाई चाहिँ खमिर भनिन्छ, पुरानो पिठोलाई चाहिँ। यो अब आजभोलि चाहिँ त्यस्तो चलन छैन। अहिले चाह्यो भने यस्तो यो हाइड्रोले तुरन्तै पिठो यस्तो गलाउँछ। हेर्नु त, ल भयो नि त, यस्तो लसा आउने गर्छ यो हाइड्रोले। अब यो यसको लागि चाहिँ धेरै पातलो बनाइरहनु परेन, यतिको बाक्लो छोडिदिने, एकछिन पछि झन् पातलो हुन्छ यो। अब यो यतिकै छोडिदिउँ। यसलाई थोरै यसरी हल्का चिसो पानी माथिबाट यसो अलिअलि राखिदिने, किनभने सुक्ने हुन्छ, हावाले सुक्छ यो पिठो। अनि यसरी पानी राख्यो भने चाहिँ सुक्न पाउँदैन, पानीले गर्दा सुकाउनु दिँदैन। चास्नी बनाउनुतिर लागौँ हामी। अब जेरीको लागि चास्नी बसाल्नेतिर लागौँ। पानी हालौँ। हाफ लिटर पानीमा चिनी यो 1 किलो चिनीमा थोरै दुध पनि राखिदिएँ मैले। यो चाहिँ चिनी सफा हुन्छ, राम्रो हुन्छ। यो दुध राखेपछि चाहिँ यो चास्नी सफा हुन्छ, चिनीको कसरहरू निकाल्ने भयो। अब हामीले चाहिँ सादा जेरी पकाउने हो भने चाहिँ यतिकै भइहाल्यो। जेरी अलिक खैरो गरेर पकाउनु पर्ने भयो सादा बनाउने भए। होइन भने यसरी कलर राख्ने, यो चास्नीमै कलर राख्ने। यसरी आफूलाई कतिको कतिको कलर मनपर्छ, फिका मनपर्छ कि गाढा मनपर्छ कि कस्तो मनपर्छ यसरी। मलाई चाहिँ यतिको भए भयो। अब यो उम्लिन लाग्यो। अब यसलाई सानो गर्ने। यसमा अरेन्ज कलर हाले पनि भयो, रेड कलर हाले पनि भयो। अनि मैले चाहिँ यो केसरी, केसरी भनेको पहेँलो पहेँलो हुन्छ, अरेन्ज भनेको हल्का अलिकति रातो हुन्छ। लेमन अरेन्ज, अरेन्ज रेड भन्ने फरक फरक हुन्छ। यो चाहिँ केसरी रेड भयो। यसलाई यत्तिकै अलिकति सानो बनाइदियो। यो सुकमेल दुई चार दाना कुटेर यसमा राखिदिने। पहिला यो कसरलाई निकालिदिइहालौँ न। अब यसरी चिनी राखेपछि यस्तो यो चिनीको फोहोरहरू आउने भयो, कसर सबै निकाल्छ, सफा हुन्छ, चास्नी सफा हुन्छ। यसरी दुध राख्यो भने यो कसर जति यसरी निकालिदिने। अब यो सुकमेल कुटेको यहाँ एकछिन राखेर उमालिदिउँ। यो चास्नी चाहिँ धेरै पातलो गर्नु हुँदैन। पातलो गऱ्यो भने जेरी गिलो हुन्छ, नरम हुन्छ। अनि अलि साह्रो चास्नी चाहिँ बाक्लो बनायो भने पनि सेलाएपछि पछि चाहिँ त्यो जेरी चिनीको धुलो छरेको जस्तो फुस्रो फुस्रो हुन्छ। त्यसो भएर चिनी चाहिँ धेरै बाक्लो पनि नगर्नु, पातलो त झन् गर्नै हुन्न। बाक्लो भए चाहिँ त्यति हुँदैन, त्यति नराम्रो हुन्न। पातलो भयो भने चाहिँ जेरी सबै हलुवा गिलो हुन्छ। त्यो गर्दाखेरि धागो आइरहनु पर्दैन। यो चाहिँ यसो हेर्ने कतिको बाक्लो भयो भनेर। धागो चाहिँ आयो भने त्यो चाहिँ हाम्रो लाखमरी, टुक्रा ऐँठेहरू यस्तोहरूको लागि मात्रै हो, अनर्सा यस्तोको लागि मात्रै हो बाक्लो गरी पकाउने। जेरीको लागि धेरै बाक्लो गर्नुहुन्न। अब यो सुकमेल राखेर यसरी एकछिन छोडिदिउँ। चास्नी पनि भयो। यसरी हाम्रो चास्नी उम्ल्यो भने चाहिँ यसरी चलाइरहनु हुँदैन कि यसरी यो पनिरहरू यो ठ्याक्क बिसाइदिनु पर्छ आगो सानो गरेर, भएन भने चिसो पानी अलिअलि छरिदिने अनि आफै बस्छ। चाहिँ बन्द गरिदिइहाल्नुपर्छ। यसरी उम्ल्यो भने अलिअलि चिसो पानी छरिदिने, आफै बस्छ। होइन भने यो पनिर चाहिँ यसो राखिदिने, आगो बन्द गरिदिने। अब दालहरू चाहिँ उम्ल्यो भने चलाइरहनु पर्छ। चास्नी उम्ल्यो भने चाहिँ चलाइरहनु हुन्न, जति चलायो उति उम्लिन्छ। त्यसो भएर चास्नी उम्लिएको बेलामा चाहिँ चलाउनु हुन्न।
अब जेरी पकाउनुको लागि हामी भाँडा बसालौँ है त। ल, अब हाम्रो यहाँ यो पिठो मुछेर मैले आधा घन्टा जति राखेको, जति धेरै बेर राख्यो उति राम्रो फुल्छ यो। पकाउने बित्तिकै, यो मुछ्ने बित्तिकै चाहिँ हुँदैन, मुछ्ने बित्तिकै पकाउनु हुन्न, फुलेको हुँदैन, बेकिङ पाउडरले काम गरेको हुँदैन। यत्तिकै भयो भयो। अब छन त मसँग यस्तो सोली पनि छ, तामाको जेरी पकाउने भाँडा। हाल्न चाहिँ यो सोलीमा हालिन्छ, कपडामा पनि हाल्नु, कपडा बाक्लो कपडामा बिचमा पाल पारेर पनि बनाउनु मिल्छ। तर अब जो कोहीको सबैको घरमा चाहिँ यस्तो सोली हुँदैन, त्यसको लागि चाहिँ के गर्नुपर्छ भने यसरी हामी कहाँ प्लास्टिक, तेलको प्लास्टिक, नुनको प्लास्टिक यस्तो गरेर, नुनको भन्दा तेलको प्लास्टिकमा चाहिँ राम्रो हुन्छ। यसरी मुख काटिदिने, मुख काटेर अब यसरी यसो गरेर यो यस्तो भागपट्टि होइन, यो सिल गरेको भागपट्टि होइन, सिल नभएकोपट्टि पारेर यसरी यो टुप्पालाई, सानो टुप्पा, अब आफूलाई कतिको मोटाइ मनपर्छ यसरी त्यो भाग काटिदिने। यसरी एक साइड काट्यो, फेरि अनि यसो गरेर अर्को साइड पनि यसरी मिलाएर यसरी काटिदिने। अनि हेर्नु त भयो नि त सोलीको जस्तो प्वाल। हामीले चाहिँ हजुरहरूको लागि सिकाउनलाई, देखाउनलाई मैले यस्तो प्लास्टिकमा पनि हुन्छ है भन्ने कुरा देखाएको मात्रै हो। अब यो सोली जसको जहाँ जहीँ तहीँ पाउँदैन, त्यसरी यो प्लास्टिकमा पनि एकदम राम्रो हुन्छ, सजिलो पनि हुन्छ। अब हामीलाई मोटो चाहिँ कत्रो मोटो मनपर्छ कि पातलो मनपर्छ कि त्यो हेरेर यो प्वाल बनाउने। हल्का अलिकति मोटो बनाऊ। अब हेर्नु त कसरी राख्ने। यसलाई चाहिँ यो यसरी पहिला यसरी पल्टाइदियो, पल्टाएर मुख बनायो यसरी। अनि जहाँ प्वाल छ यहाँ चाहिँ यसरी चेपेर यसरी औँलाले यसरी चेपिदिने, किनकि यो पिठो नचुहियोस् भनेर। हेर्नु त यस्तो गर्यो, यस्तो राख्ने। अब कचौराले पनि हुन्छ, डाँडै चाहिन्छ भन्ने छैन, कचौराले पनि हुन्छ। ल, धेरै पनि एकैचोटि नहाल्नु होला, आफ्नो मुठीमा कति अटाउँछ त्यो अनुसारको हाल्न पर्ने हुन्छ। अनि त्यो फेरि मुखलाई खोलिदियो, खोलेर यसो खोलिदियो अनि जम्मा गरिदियो यसरी। अनि यसलाई अलिकति यसरी बटारिदिने, अनि यो प्वाल थुन्ने, फेरि समायो, एउटा प्लेट यहाँ लाने। तेल तात्यो कि तातेन हेरौँ है त हामी। हो, तेल तातेछ। तेल तात्यो कि तातेन मात्रै हेर्ने होइन, हाम्रो यो जेरी कतिको फुल्छ फुल्दैन त्यो पनि यो पिठोमा हेर्ने। अलिकति फुल्न पुगेर रहन्छ। यसरी यो फुल्न पुगेन भने चाहिँ अलि हल्का अनि फेरि बेकिङ पाउडर थपिदिने, भइहाल्छ नि, फुलिहाल्छ। मजाले तातेपछि आगो अलिक कम गर्ने। यो जेरी पकाउने बेला के गर्छु भने पहिला यो भाँडालाई ढोग्ने यसरी, किनकि मेरो सामानहरू बनाएको सामानहरू नबिग्रियोस् भनेर यो भगवान्सँग चाहिँ क्षमा मागेको हो। अनि यसरी एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, यसरी पाँच थोप्ला, पाँच थोप्ला चाहिँ नि चुहाउने यसरी। अनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, अनि यो मेन ठाउँमा यसरी पाँच थोप्ला चाहिँ मैले यसरी सबैतिर चार, यो चुलोको चार सुरुमा चढाइदिने, अनि बिचमा चढाइदिने। अनि यो गरेको काम चाहिँ सफल होस् भनेर भगवान्सँग माग्ने। यो जेरी हाल्नको लागि चाहिँ हामीले यो तेल धेरै अल्को बनाउनु हुन्न, अलिअलि मात्रै जेरीको पिठो डुब्ने मात्रै बनाउनु पर्ने हुन्छ। अल्को बनायो भने पिठो एकै ठाउँमा सोरिन जाने, सल्ल सल्ल डल्लो पर्ने त्यस्तो त्यस्तो हुन्छ। पिठो चाहिँ यो जेरी यो तेल चाहिँ पिठो डुब्ने मात्रै हुनु पर्यो। ल श्री गणेशाय नमः। पहिला अब जेरी सुरु गरौँ है त। अब जेरी एक, ल यो जेरी चाहिँ अहिले हामी यति मात्रै राखौँ। जेरी राखिसकेपछि अलिकति आगो बढाइदिने। यसरी बिस्तारै सबै यो जोडेको चाहिँ छुट्याइदिने। हुन त यो जेरी पनि के पहिला पहिला महमा डुबाउँथ्यो। पहिला पहिला जेरी लालमन यो सबै महमा डुबाउने, अहिले मह कहाँ पाउनु। ल हेर्नु त यहाँ बुट्टा, यो चाहिँ सादा जेरी भयो, बुट्टा यो नजोडिएको। अब म त्यो जोडिएको पनि जेरी पकाएर देखाउँछु। ल हेर्नु त यहाँ कस्तो भएछ जेरी, गोपाल्स किचनको जेरी। अब जथाभावी बनाउनु त भएन, गोपालको नाम त राख्नै पर्यो होइन र भनिदिनुहोस् त हजुरहरूले पनि। अब यो हाफ भयो, अहिले यो पिस मात्रै बनाएको भयो। यसलाई हामी एकपल्ट पल्टाएर निकाल्नेछौँ। मैले अर्को पनि डिजाइन बनाएर देखाउनु लाग्यो भएर यो चाहिँ हाफ मात्रै गरेँ। यसलाई फेरि फुल गरेर देखाउँछु म। यो एक डिजाइनको भयो, अब म अर्कै डिजाइनको देखाउँछु है त। ठुलो जेरी कसरी हाल्ने ल हेर्नु है त। यसो गर्ने, यसरी यसरी। ल हेर्नु त, यो लाखमरी यसै गरी बनाइन्छ। यो चाहिँ लाखमरीको डिजाइनको जेरी भयो। यसरी चलाइदिने यसलाई छेउछेउमा, किनकि यो मोटो भएर तेलले छुन सक्दैन। त्यसो गरी यसरी हल्लाइदिने, तेल आफै माथि जान्छ। अनि सरक्क चेपेर फर्काइदिने। ल हेर्नु त बुट्टा कस्तो हो, लाखमरी जेरी। लाखमरी पनि यस्तै बुट्टा हुन्छ। अब जेरी हाल्दाखेरि हाम्रो यसो गरेर यता फर्काएर हाल्नुपर्ने हुन्छ बुट्टाको लागि। यसो यसरी घुमायो भने चाहिँ उल्टो बुट्टाभित्र पर्छ। ल हेर्नु त यहाँ जेरी, बुट्टावाला जेरी चाहिँ यो। अर्को एक पिस पनि राख्छु म, अर्को एक पिस। यसरी ध्यान दिएर हेर्नु होला त कता फर्काएको छु मैले बुट्टा यसरी। अनि लाखमरीहरूमा चाहिँ यसो यसो गरेको हुन्छ। यो चाहिँ किन गरेको भन्दाखेरि यो लाखमरी चाहिँ नभाँचियोस् नछुट्टियोस् भनेर लाखमरी चाहिँ बिचमा त्यसरी राख्ने हुन्छ। मैले पनि यो जेरीमा चाहिँ त्यसरी बनाएर राखिदिएको, यो लाखमरीको याद दिलाउनलाई मात्रै मैले राखिदिएको हो। हेर्नु त, यो चाहिँ लाखमरी जस्तो यो बिचमा यसरी क्रस राखिदियो भने बुट्टाहरू छुट्टिँदैन, भाँचिँदैन भनेर। ल यो पनि भयो। अब हामीले यो जेरीको बुट्टाको लागि चाहिँ फेरि अब यो बुट्टाको लागि चाहिँ प्र्याक्टिसै गर्नुपर्छ। घडीको चाहिँ नि उल्टो, जसरी घडी घुम्यो त्यसरी त्यो हात घुमाउने होइन, उल्टो घुमाउने। घडी घुमेको उल्टो घुमाएपछि अनि त्यस्तो राम्रो बुट्टा बन्छ। यो दुईटा जेरी बन्यो, क्लकवाइज र एन्टी क्लकवाइज भन्छ नि, त्यस्तै हो। बुट्टालाई चाहिँ दुई चारपल्ट प्र्याक्टिस गर्न नै पर्छ, नत्र सितिमिति आउँदैन भन्नु पर्यो। अब म सानो जेरी पालो, सानो जेरी यसरी ल हेर्नु त, यसरी हाल्ने हो। यो चाहिँ जलेबी यसरी तिन फन्को घुमाइदिने भइहाल्यो। ल हेर्नु त, यो राख्न पनि सजिलो, खान पनि सजिलो। यसलाई चाहिँ जलेबी भन्छ। हेर्नु त कस्तो लाग्यो तपाईँहरूलाई जलेबी, गोपाल्स किचनको जलेबी।
यसरी फर्काइदिने, सर्लक सर्लक लाएर। यो चाहिँ एकदमै सजिलो छ राख्नलाई, बुट्टा हालिरहनु परेन, सरक सरक घुमाइदिने मात्रै हो। फन फनी भन्ने बेला भन्न त सजिलो, गर्ने बेलामा चाहिँ पसिना छुट्ने भएर अलि भएन। यो पनि अहिले निकालिदिउँ, सबै पकाइदिउँ। यो चाहिँ मैले हाफ मात्रै गरेको छु, अहिले पुरा गर्नै बाँकी छ। यो पिठो सुक्ने कारणले गर्दा चाहिँ यो पहिला पिठोको काम सकाइदिउँ भनेर चिनीमा डुबाएर अहिले देखाउँदैछु। अब चाहिँ म यो सानो बुट्टावाला जेरी है त, ल यी हेर्नु त, यसरी घुमाउने, यसो गरेर ल आमामामा, ल कति सजिलो कति सजिलो। अब हुन त यो मैले हजुरहरूको लागि सिकाएको हो। यो जेरी चाहिँ अरू जस्तो होइन, अब प्र्याक्टिसै गर्नुपर्छ, मुखले भने जस्तै हुँदैन, हेरेर मात्रै पनि हुँदैन, प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। मान्छेलाई सेल त हाल्न आउँदैन, जेरीको त परेको कुरा, हरेक कुरा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल यो चाहिँ अलि सानोवाला, यो चाहिँ जेपिटी। ल हेर्नु त, जेपिटी भने यही हो, यो जे पाए त्यही। अब जेरी चाहिँ अब हामीले यसरी पकायो, अनि यति भएपछि फेरि फर्कायो, अनि फर्काएर एकछिन पछि फेरि यसलाई फर्काइरहने दुई तिनपल्ट, अनि डाइरेक्ट चास्नीमा हाले पनि भयो। अनि यो चाहिँ मैले अलिक धेरै भएको कारणले गर्दाखेरि हाफ मात्रै गरेको, एकैचोटिमा अब डाइरेक्ट गर्नलाई के गर्नुपर्छ भने यसलाई अलि रातो नहुन्जेल फर्काइरहनुपर्छ, अलि पाक्ने हुनु पर्यो। यसो छामेर हेर्ने, अलि साह्रो साह्रो भएपछि पाक्यो, अलि यो चिम्टा अलि गाडिने जस्तो भएपछि पाकेको छैन भनेर थाहा पाउनु पर्यो। अनि यसरी बिस्तारै त्यो यसरी चिम्टाले टुकटुक हान्ने बेलामा ठक ठक आवाज आयो भने चाहिँ पाक्यो। अनि यो अलिकति नरम नरम जस्तो भयो भने चाहिँ पाकेको छैन। यो एउटा चाहिँ पकाउँ है त, हामी पुरा पकाउँ न, अलिअलि यो खैरो खैरो नभएसम्म फर्काइरहने। ल यो चाहिँ पाक्यो, यसरी ठक ठक आवाज आएपछि हेर्नु त, यी यसरी ठक ठक आवाज आएपछि नरम नभएपछि पाक्यो। यो पाकेपछि चाहिँ यस्तो फिज पनि राम्रो आउँदैन। यसरी पाकेको छैन भने चाहिँ फिज बुरुरु माथि माथि आउँछ। यो चाहिँ पाक्यो। अब हामी यो चिनीमा डुबाउँ है त। यो एउटा सबै तेल यसरी टकटक्याउने, चिनीमा यसरी डुबाउने। ल अनि बिस्तारै एकपल्ट यसरी फर्काइदिने। ल भएन त जेरी सुकुमेलको दानालाई निकालिदिउँ। अघि नको यो हाम्रो जेरी चाहिँ हाफ मात्रै भयो, अब फुल गर्ने। यो धेरै भएको कारणले गर्दाखेरि हाफ गरेर निकालेको हो। यसरी डबल फ्राई गर्यो भने चाहिँ जेरी झुरुम झुरुम जाने, एकदम कुरकुरा मिठो हुन्छ। सिङ्गल मात्रै गऱ्यो भने अलिअलि नरम पनि हुनसक्छ। यसरी डबल गऱ्यो भने चाहिँ एकदम झुरुम झुरुम गर्ने राम्रो हुन्छ, मिठो पनि डबल पाक्ने भयो। यसरी यसरी मजाले एकतिर मात्रै नराखिकन फर्काइ फर्काइ पकाइदिने। यो सबै रातो रातो भयो। अब यो भयो, यसलाई अब चिनीमा डुबाइदिने।
यसरी। हाम्रो यो चिनीमा चाहिँ अलि चिनी पकाउने बेलामा अलिअलि अमिलो झोलहरू राखिदियो भने चाहिँ यो चिनी टलक्क टल्किने हुन्छ। तर आज हामीले ज्यामिर स्यामिर भेटाइएन, हाल्दा पनि हालिएन भन्नु पर्यो। यो सबै डबल फ्राई गरौँ हामी। यो चाहिँ सबै डबल फ्राई हो। हुन त यो जेरी भनेको मिठाई मध्येमा सबभन्दा चल्ने मिठाई हो। जेरी चाहिँ, जेरी जलेबी चाहे जेसुकै होस्, जेरी चाहिँ एकदमै मिठाई मध्येमा मिठाईको राजा भने नि हुन्छ। अझ लालमोहन रसबरी भन्दा पनि यो जेरी चल्छ। गाउँमा होस्, सहरमा होस्, अब तराईतिर होस्, बजारमा जहाँ पनि जेरी नभएको चिया पसल र मिठाई पसल नै नहोला। जेरी चाहिँ त्यस्तो चिज हो, जहाँ लालमोहन रसबरी हुँदैन त्यहाँ जेरी हुन्छ। जेरी चाहिँ त्यति राम्रो चिज हो। हाम्रो अब पार्टी प्यालेसतिर भयो, कहीँ अब बिहा व्रतबन्धतिर भयो, दही जेरी, लालमोहन भन्दा पनि जेरी चाहिँ धेरै राख्ने गर्छ। बिहे व्रतबन्धहरूमा, पूजाआजाहरूमा, हरेक चिजमा जेरी चाहिँ त्यति राम्रो चिज। अब भन्नुपर्दाखेरि हामी सुत्केरी हेर्न जाने, बिरामी हेर्न जाने, जुन हाम्रो पहिला पहिला चाहिँ खोकी लाएर औषधि खाएर, खोकी लागेको बेलामा औषधि खाएर केही गरेर भएन भने तातो तातो जेरी खायो भने चाहिँ खोकी नै निको हुन्छ भन्ने पनि छ चलन। अब पहिला पहिला चाहिँ महमा पकाउने भएर होला, तातो तातो खायो भने त्यो अब खोकी निको हुने, औषधिले नछुने चाहिँ तातो जेरी खायो भने खोकी निको हुन्छ भन्ने पनि चलन छ। त्यस भएर जेरी चाहिँ यति राम्रो चिज हो, खान चाहिँ जान्न पर्यो। अब आजको यो यति भन्दै आजको यो जेरी, मैले बनाएको जेरी हजुरहरूको लागि तिज र औँसीको लागि यो मैले सिकाउँदैछु भन्नु पर्यो, देखाउँदैछु। अलि टाइम अगाडि नै तपाईँहरूलाई पनि प्र्याक्टिस गर्ने टाइम होस् भनेर। त्यस कारणले आजको यो जेरीको रेसिपी के कस्तो लाग्यो? जेरी त त्यतिकै फेरि हामीले एकैचोटिमा बनाएको भरमा हुँदैन, केही समय यसो प्र्याक्टिस पनि गर्नुपर्छ। त्यस कारणले चाहिँ आजको यो सकभर सिक्नु होला, आफूले जानेको छ भने सिकाउनु होला भन्दै आजको यो जेरीको रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो? अब यो औँसी तिहारलाई, तिजलाई बनाएर आफू पनि खानु, दिदीबहिनीहरूलाई पनि खुवाउनु, रमाउनु होला भन्दै हजुरहरूलाई तिज र औँसीको शुभकामना। नमस्ते, आजलाई बिदा पाऊँ। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।